तपाईँलाई यस्तो भन्ने बुहारी थुक्क म भएदेखि त नि जगल्टै जगल्टाले नुचारेर म घरबाट निकालिदिइसक्थेँ, साँच्चै भनेको मुवा। रे भयो, तैँले भनेको होइन भने भन्, यही कानले सुनेको छ यहाँनिर।
भनेको त।
अनि?
मैले होइन भनेको।
अनि तैँले साधुनी साधुनी पारेको हो कि होइन?
हो।
अनि हेर्नु मुवा, यस्तो यस्तो बुहारी हेर्नु। अब यो बुहारीलाई के गर्ने हो? कारबाही गर्ने हो कि 10 जना मान्छे बोलाउने हो कि पाँचजना मान्छे बोलाएर चाहिँ अब के गर्ने हो? अब घर निकाला गर्ने हो कि कुट्ने हो कि? भरिसक्यो कुटौँ यसलाई ड्याङ कि ड्याङ। मुवा, तपाईँलाई यो कान्छीले के भनी थाहा छ? साधुनी भनी, साधुनी। तपाईँ साधुनी अरे, तपाईँ साधुनी अरे, तपाईँ मासु खान नसक्ने अरे, तपाईँका दाँतमा के भन्निस् तैँले? तपाईँ नहुँदा कति थोक भन्छ तपाईँलाई के थाहा यो कान्छीले? तपाईँ नभएकोले ए मेरी सासू त घरमा बस्नै दिन्न त पनि भन्छ पो त यसले त। हो हो। ए Hello guys, welcome back to my YouTube channel होइन। सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि अहिलेसम्म चाहिँ आरामै छौँ। नयाँ साल लागेको छ। नयाँ सालमा चाहिँ अब हाम्रो प्लानिङ के भयो भन्नुहुन्छ भनेदेखि चाहिँ म तपाईँहरूलाई सुनाउँछु। हाम्रो नयाँ सालमा प्लानिङ भनेको लोकल कुखुरा खाने प्लानिङ भयो आज। हिजो 1 गते, हिजै खाने भन्ने हाम्रो प्लानिङ थियो। तर अब हिजो चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भने खुट्टा, खसीको खुट्टा चाहिँ खायौँ। त्यही भएर अनि आज चाहिँ अलिकति म पनि गले जस्तो फिल भयो। अनि कान्छीलाई लु न हौ कान्छी, अब लोकल कुखुरा बनाएर खाउँ भनेर चाहिँ अनि हामीले यहाँ लोकल कुखुरा बनाउनलाई अब यहाँ कान्छीले पनि यहाँनिर अचार, अचार होइन यो त के पो, के भन्छ यसलाई कान्छी? यो मसला, यो के मसला भन्छ यसलाई? हँ? मासुको मसला। यसमा चाहिँ के के हालेको छ भने यसमा लसुन हालेको छ, अदुवा हालेको छ, अनि खोर्सानी, रातो खोर्सानी हालेको छ, अनि त्यस पछाडि टमाटर पनि हाले होला होइन कि छैन? टमाटर छैन, जिरा हालेको छ। अनि अर्को कुरा यता यहाँनिर प्याज छ, यी लु हेर्नुहोस्, यो प्याज, यो प्याज टक्कसँगले यो प्याज, लु हेर्नुहोस्, यो कति राम्रो छ, खाउँ खाउँ लाग्दो यो प्याज, ल हेर्नुहोस्। अनि त्यस पछाडि यहाँ बन्दैछ सब्जी, यो मासु चाहिँ होइन है फेरि, यो अरू नै सब्जी, यो चाहिँ लौका होला, के बन्दैछ यसमा कान्छी? अँ लौका हो यो, यसमा लौका बन्दैछ। ओ मैले जे भने पनि भइहाल्यो नि, भित्र के छ थाहा नै छैन। अनि त्यस पछाडि अब अर्को काम चाहिँ अब हामीले के गर्न आँटेको भन्नुहुन्छ भनेदेखि यी यहाँनिर लु हेर्नुहोस्, यी टक्क आगो बालेर हामीले ठिक्कसँगले रेडी बनाएको छौँ। अब रेडी बनाएको छौँ। अब हाम्रो काम के छ भने यहीँनिर टक्क बाहिर बस्ने अनि लोकल कुखुरा बनाउने। अब लोकल कुखुरा कहाँ छ भन्नुहुन्छ भने चाहिँ लोकल कुखुरा त अब बास बसेका छन्, अथवा बास बसेको मध्येमा एउटा निकालियो अघि नै, र अनि यहीँ बजार यहीँ चोकमा गएर काटियो लोकल कुखुरा। लोकल कुखुरा काटेर अनि लोकल कुखुरा बनाएर अनि लिएर आएको। अब हामीलाई बनाउन आउँदैन, किनभनेदेखि अब त्यसको पाटपूर्जा गर्नलाई पनि टाइम लाग्छ। अब म भने त्यस्तो जाँगरिलो छैन। कान्छीलाई बनाएन भनेको कान्छीलाई अल्छी लागेछ पनि, अनि त्यही भएर लु जाउँ न त मार्केटमा गएर बनाएर।
सिँगे कुखुरा बनाउन।
के अरे?
सिँगे कुखुरा बनाउन आउँदैन।
पानी खान आँट्यो कि मलाई पनि दिन्छेस्?
खान आँटेको छैन, मलाई अलिकति।
लु हेर्नुहोस् यहाँ हाम्रो कान्छीले चाहिँ यहाँ पानी, हामी चाहिँ घरमा, हाम्रो घरमा चाहिँ जहिले तातो पानी हुन्छ है साथीहरू, तपाईँहरूको घरमा चाहिँ हुन्छ हुँदैन? लु हेर्नुहोस् तातो पानी, आमामामामा भरियो भरियो। ओ
उफ, गर्मी भयो।
गर्मी भयो? जाडो भएको बेला गर्मी भयो भन्छ यस्तै त्यसै।
मलाई त पुरा गर्मी भइरहेछ।
अनि आगोमा नबस्ने?
आउँछु म, मासु पकाउँछु अब।
ए मासु पकाउँछु ल, अब कान्छीले मासु पकाउँछ। अब म चाहिँ हेर्दैछु यहाँनिर, यहाँ क्यामेरा बोकेर वरपर जाँदैछु। यो लौका होइन यो? हँ? लु हेर्नुहोस् है, बाफले देखिएको छैन। इस्कुसको लौका अरे है।
जरा।
ए इस्कुसको जरा, इस्कुसको जरा पनि मिठो हुन्छ नि साथीहरू, को कोलाई मनपर्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब इस्कुसको जरा पनि त्यस्तो नराम्रो, त्यस्तो नमिठो चाहिँ हुँदैन है। इस्कुसको जरा पनि तपाईँहरूले खानु भातसँग सरप सरप पारेर, जाडोमा त तातो हुन्छ। हुन चाहिँ यति नै भयो भने पनि मासु चाहिँदैन। कस्तो गट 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 पारेको हो कान्छी?
यो भेजलाई हो।
यो भेजलाई हो। अब म पनि खान्छु अहिले। यसमा अलिकति मोही हालेर खानु भने त दामी हुन्छ है।
तर मोही खाइँदैन अहिले।
तर अहिले चाहिँ मोही खाइँदैन। किन खाइँदैन भन्नुहुन्छ भने चाहिँ अहिले बिमारी भइएको छ। अहिले अब ज्वरो आएर भर्खर भर्खरै अब 2-4 दिन भयो रेस्ट गरेको, अनि अब फेरि मोही खान थाल्यो भने त घाँटी दुखेर घाँटी फेरि खोकी अहिलेसम्म हराएको छैन। लु हेर्नुहोस् यी कान्छीले बनाएको, यसलाई के भन्छ, लौकाको सब्जी, ए के अरे इस्कुसको सब्जी। अब यसले तातो पानी हाल्छ है, हेर्नु है।
ए लु हेर्नुहोस्, आज म तपाईँहरूलाई भान्साको सबै कुरा देखाउँछु है साथीहरू।
जरा हो, जरा जरा, लौका होइन कि जरा हो।
जरा हो जरा, मैले पनि त्यही जरै भनिरहेको छु। लु हेर्नुहोस्, यो सुप खान कस्तो मजा आउँछ नि फेरि। अब यसमा चाहिँ अलिकति तपाईँहरूले धनियाँ माथिबाट छर्किदिनु होइन। यहाँ चाहिँ धनियाँ पनि हेर्नु त, हामीसँग कति छन् धनियाँ। यी यो आफ्नै बारीको धनियाँ है फेरि, यो अघि भर्खर मैले टिपेर ल्याएको।
सबै थोक दाइले गरिदिनु भएको छ नि। मसला नै मेरो बुढाले पिसिदिएको, कुखुरा नि मेरै बुढाले काटिदिएको, भात सब्जी पनि मेरै बुढाले पकाइदिएको, सबै थोक। मलाई त आनन्द छ। म त बिहानदेखि सुतेको सुतेँ, खाने बेला उठ्यो खायो फेरि सुतिहाल्यो।
हो। लु हेर्नुहोस् है, लु हेर्नुहोस् है साथीहरू, यी अब यी टक्कसँगले यसलाई के भन्छ, धनियाँ काट्दैछ है हाम्रो कान्छीले, ट्याक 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 पारेर। लु हेर्नुहोस् है साथीहरू, म त फेरि भिडियो त यस्तो खतरा खिच्छु नि फेरि।
अन्त
आमामामा, लु अब यसलाई लगेर के गर्छस् कान्छी, यहाँनिर हाल्छ।
तम्ल्याङमा डुबाउँछु
ए पुरै अब चौलानीमा हाली। यहाँ हेर्नुहोस्, अब यो हल्ला लु हेर्नुहोस्। ए यति भएपछि कति खाउँ खाउँ लाग्दो भयो। लु हेर्नुहोस् त, तपाईँहरू त्यत्तिकै अनि हाम्रो घरमा खाना खान आउनु भन्छौँ त हामी। लु हेर्नु त, लु हेर्नुहोस् टक्कसँगले है। अब आगोमा पकाउन जान्छौँ अब हामी बाहिर टक्कसँगले। के बनाउँछौँ हामी अब?
अब
मासु। लु अब मासु पनि पखालिहाल्ने होला होइन?
मासुलाई पखालाउँछु, यसलाई खन्याउँछु अब। अनि त्यस पछाडि मासु चलाउनु थालेपछि अब यता केही चलाउँदिनँ क्या म।
ए हो, त्यतिसम्म है?
अब हाम्रो उहाँ साधुनीलाई हुँदैन कि फेरि
ए हो, पख तैँले अब तैँले के भनिस्, अब म मुवालाई सुनाउँछु।
उहाँ साधुनी आउनु जानु
अब आज तिमीहरू दुईजनाको आज म पोल खोला खोल गर्छु आज म।
साधुनीलाई छुई पर
ए मुमा, मुमा, तपाईँलाई यो कान्छीले के भनी थाहा छ? साधुनी भनी, साधुनी। तपाईँ साधुनी अरे, तपाईँ साधुनी अरे, तपाईँ मासु खान नसक्ने अरे, तपाईँका दाँतमा के भन्निस् तैँले, दाँत बाङ्गिएका छैन अरे, अनि साधुनीले घर बस्न पनि दिन्न भन्दै थिए है यसले। यहाँ होइन, यहाँ आउनु है, यहाँ छिनोफानो गरौँ अब यहाँ। आज त छिनोफानो गर्नै पर्ने भयो।
सुनाउनु।
के को सुनाएको तैँले अहिले भने कि यहाँ रेकर्डै छ कान्छी, यस्ता कुरा यो नगर।
रेकर्ड छ भने रेकर्डै सुनाउनु र किन मुखले सुनाएको त?
होइन, म रेकर्ड सुनाउँछु, यहाँ अहिले रेकर्ड खिच्दैछु भन्नुभयो नि होइन साथीहरू, तपाईँहरूले पनि सुनेको छ नि होइन?
रेकर्ड
यो कानले होइन, तपाईँहरूको कानले हो। यहाँ तपाईँलाई यो के भनी थाहा छ? साधुनी तपाईँको के अरे, के अरे, के अरे, बाङ्गो दाँत, अनि त्यसरी मासु खाएर सिधाबाट ऊ हो यस्तो भन्ने बुहारीलाई अब के गर्ने लु भन्नु, यहाँ छिनोफानो हुनु पर्यो लु।
बाङ्गो दाँत मासु खाएर सिधा बनाउनु।
तर दाँत त कसका बाङ्गा छन्,
हजुर हजुर,
दाँत कसका बाङ्गा छन् ती त अब दर्शकहरूले भनिहाल्नु
हेर्नु, तपाईँलाई यस्तो भन्ने बुहारी थुक्क म भएदेखि त नि जगल्टै जगल्टाले नुचारेर म घरबाट निकालिदिइसक्थेँ, साँच्चै भनेको मुवा। ए मलाई होइन हौ, यसलाई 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 यसले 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 तपाईँ नहुँदा कति थोक भन्छ तपाईँलाई के थाहा?
निकाल्न
यो कान्छीले तपाईँ नहुँदा ए मेरी सासू त घरमा बस्नै दिन्न त पनि भन्छ पो त यसले त।
भनेछ त।
हो हो, ए
भनेन त, भने नि तपाईँ भने नि के त अनि आखिरी अब
ए तपाईँलाई एक पैसाले देखिसक्दिनँ हाम्रो कान्छीले। अनि पख्नै साथीहरू म खोक्छु।
अलि धेरै भयो, अलि धेरै भएछ
के अरे कसरी धेरै भयो? तैँले भनेको होइन भने भन्, यही कानले सुनेको छ यहाँनिर।
भनेको त मैले होइन भनेकै छुइनँ।
अनि तैँले साधुनी साधुनी पारेको हो कि होइन?
हो
अनि हेर्नु म यस्तो यस्तो बुहारी हेर्नु, अब यो बुहारीलाई के गर्ने हो? कारबाही गर्ने हो कि 10जना मान्छे बोलाउने हो कि 5जना मान्छे बोलाएर चाहिँ अब के गर्ने हो? अब घर निकाला गर्ने हो कि कुट्ने हो कि? भरिसक्यो कुटौँ यसलाई ड्याङ कि ड्याङ। अनि अब अनि त्यस पछाडि भिडियो बनाउनु पाइन्छ नि त। अनि त्यस पछाडि भोलिदेखि ए सासूले बुहारीलाई कुटिए भनेर लेख्न पाइयो। त्यति नगरेर त भिडियो चल्नु आँटेन त, अनि के गर्नु हो? त्यति नगरेर त भिडियोमा मान्छेहरूको ध्यानै आकर्षित हुन आँटेन। राम्रो कन्टेन्ट त चाहिँदैन होइन? यस्तै नचाहिँदा नचाहिँदा कन्टेन्ट खोजो हालो, अनि एकअर्काको घरको पोल सुनायो। ए लु हेर्नुहोस् यो मासु हेर्नुहोस् है।
होइन हौ कान्छी, कति धेरै खाएको हौ मासु?
अन्त अनि कति धेरै खाएको हो मासु?
हिजो पनि मासु, आज पनि मासु, अस्ति पनि मासु, मासुमै मात्रै के साह्रो गएको हौ?
अन्त अनि यहाँ
कहिलेकाहीँ त सागसब्जी नि खाऊ न।
अन्त तपाईँले भन्न सासूले मासु खानै दिनु भएन है भनेर यहाँ हल्ला गर।
खान्छौँ त, हिजो सागमा तम्ल्याङ खाएको त।
के हो तम्ल्याङ भनेको चाहिँ?
त्यो हाम्रो भाषा हो, तपाईँले बुझ्नुहुन्न।
लु लु हेर हेर, तेरो सासू जस्तो खत्तम मान्छे यो धरतीमै छैनन् नि फेरि, थाहा छ तँलाई?
रस लाएर पकाएको त्यो।
तँलाई सासूले कुट्छिन्, अलि विचार गर, हेर। हेर्नुहोस् है साथीहरू, यो के हो? यो मासु ल हेर्नुहोस्,
अब लाउनु पर्छ।
ल हेर्नुहोस्, मजाले पखाले, एक एकवटा पखाले।
ए परेको छैन हौ त्यो।
यत्रो पखाल्दा पनि भएन भन्छ नि त, अब म तपाईँलाई डुबाउँछु है फेरि।
ए म लु हेर्नुहोस् है साथीहरू, हामी त मासु पनि पखाल्छौँ नि।
बलिसके। मासु नपखाले चाहिँ कसले पकाउँछ त?
लु हेर्नुहोस्, हामी मासु पनि पखाल्छौँ। हेर्नु त, यो आधी केजी छ,
केमा आधी केजी भन्छ हौ, एक केजी मासु त।
अलिकति हुन्छ,
1 केजी छ।
आधी किलो मासु हुँदैछ।
ए लु हेर्नुहोस्,
ए पानी पर्छ त्यो मोबाइलमा।
ऊ बल्छ नि।
पस्दैन हौ म। लु हेर्नुहोस्, लु लु
हरे राम हरे कृष्ण।
लु, लोकल रक्सी, ए लोकल रक्सी भन्ने आएछ, लोकल कुखुरा।
लोकल रक्सी याद आइसक्यो तपाईँको छोरालाई।
लु लु हेर्नुहोस् है साथीहरू, लु
ल्याइदिएन एक बोतल खाएर।
खाने हो, एक बोतल ल्याइदिउँ।
अब कहाँबाट ल्यायो खानु हो कान्छी यार तेरिका?
बुवालाई म गर्नु न बुवा।
तँलाई मासु त सासूले खान दिँदिनन्। अनि हेर्नु साथीहरू, मासु खानै नदिने हाम्रो घरको सासू होइन, बिजोग भयो नि होइन, भएन त?
सासूले मासु बिजोग भएन, भयो नि।
अनि आगोमा त्यो कन्ती राख्नलाई मासु, ए के मासु पकाउनलाई हामी के गर्दैछौँ अब? माटो लाउँदैछौँ। लु हेर्नुहोस्, यसरी माटो लाउनुपर्छ। माटो किन यसरी लाउनुपर्छ भन्दाखेरि यो चाहिँ कालो नहोस् भनेर है। तपाईँहरूले यो कुरा पनि सिक्नु भएको छैन भने चाहिँ सिक्नु होला।
अँ आगो पकाउने मान्छेलाई थाहा हुँदैन, आगो पकाउने मान्छेलाई थाहा हुँदैन कि आगो नै पुरै आगोमा डढ्ने खालको भाँडा हुनु पऱ्यो होइन, कालो
यो किटको कन्ती होइन,
स्टिलको राजा।
स्टिलको, यसमा त नपकाउनु भने होइन, मान्छेहरूले भन्छ नि त।
कसले केमा खानु त?
होइन खै केमा पकाउनु अरे त? अनि त्यो यस्तो यस्तो त मान्छेले हटाइसक्यो अरे त।
केमा पकाउनु? ए हो र, मैले त आजै तपाईँको मुखबाट सुन्दैछु।
अँ
स्टिलको हलुङ्गेको यो हलुङ्गेको।
हलुङ्गेको चाहिँ निकालेको, यो चाहिँ हलुङ्गे होइन?
अँ होइन होइन,
होइन? ए ल मुवा कति माथि कुद्नुहुँदो रहेछ हौ, छ्या तपाईँ त आएर बस्नु नि यहाँ आगो सम्हालेर हो एकछिन।
हलुङ्गेको।
यहाँ आउनु न, आउनु यहाँ। तपाईँले नखाए पनि यसो मास्क लगाएर बस्नु न। हाम्रो आयुष पनि आयो, अब हाम्रो आयुष पनि आयो। अब आयुषले हेर्छ त्यहाँ, आयो। हाम्रो आयुष त राति हुँदै आउँछ नि, धेरै पढ्छ। आयो आयो, तपाईँ धेरै आएको छैन नभन्नु न। ल हेर्नु साथीहरू, अब यहाँ बस्छु म एकदम।
नआइकन अब
हो आयो आयो, आयुष पनि आयो। ल अब आयुष आइहाल्यो। यताको बत्ती खोल खोल नानी। आज यहाँनिर उयो खाने नि कुखुरो, लोकल कुखुरो। पानी खानु पर्यो क्या साथीहरू, नभए त कस्तो हुने भयो क्या। पुरा त्यो मुख सुकेर नि, त्यो भर्खर ज्वरोले छोडेको हो नि त, 2-3 दिन भयो नि त। अनि त्यही भएर अनि आगोमा चाहिँ किन मासु पकाउन आँटेको नभन्नु, फेरि मिठो हुन्छ, आगो तातो पनि हुन्छ। अब ग्यासमा कति खानु हौ फेरि। अनि हाम्रा फेरि हाम्रो मुमाले त्यो ग्यासै भर्नुहुन्न, साह्रो लोभी हुनुहुन्छ। चुइयाँ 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 चुइयाँ, कति चाहिँ चुइयाँ हौ छ्या।
जाउ नानी माथि गएर उतो बत्ती बाल्यो,
यस्तो आमा त कसैको नपरोस् है साथीहरू, कमसेकम एउटा ग्यास त भरिदिनु पर्छ नि हौ।
दुइटा बत्ती बाल्देऊ न उयो पछाडिको यताको।
त्यो गाली खाँदा खाँदा कहिले अगाइनस् नि?
के गाली खानु, त्यही नखान नपाएर यहाँनिर मैले उयो गर्दैछु।
ल एकछिन वेट गर न।
लो लो नानी, यताको खोल बाबा, यताको बत्ती खोल त।
हजुर ऊ कट्टुमा कट्टु भने चाहिँ पेन्टमा सबै उ लाग्यो।
लागोस् लागोस् नानी लागोस्, यस्तो केही हुँदैन, यसले केही हुँदैन। यो तेरो आमा कामै नलाग्ने आमा हो नि त।
घरि आमालाई गाली गर्नु गएको छ, घरि हजुरआमालाई गाली गर्नु गएको छ, घरि छोरालाई।
अब त्यही यति नगरी त मजै आएन क्या कान्छी, साँच्चै भनेको अलिकति मजै आएन, तत्तिएन क्या, अलिक तताउनु पर्यो नि त।
छोरा।
ओ सुड्डी,
ए नकर न हो,
ए के नकरा, जतिखेर पनि गेम खेलेको छ बसेको छ होइन, कसम होला क्या हाम्रो मुवा जस्तो मान्छे यो संसारमा कोही छैन। बिहान उठे 5 बजीदेखि उता गेम खेलेको खेलै गर्नुहुन्छ, के साह्रो खेल्न मन लागेको। मान्छेका आमा बाउहरू रकेट चढेर उहाँ कहाँ कहाँ पुगिसके, प्लेन चढेर अस्ट्रेलिया अमेरिका। हाम्रो आमा भनेको घरैमा बसेर उयो गर्दैछन्।
म कहाँ चाहिँ जान्छ अब?
तपाईँ जानु न, जापान जानु, अस्ट्रेलिया जानु, अनि कति बुहारीसँग मात्र झगडा गरेर बस्नुहुन्छ।
एउटी बुहारी पनि देखिसक्नु भएन है। धन्न मैले पनि बाहुनको छोरी ल्याइदिएको छु र अलिकति नाक घोक्रेको छ।
यसलाई किन देखिसक्नु त हौ?
नभए भनेदेखि मैले बाहुनको छोरी ल्याइदिएर त हो नाक घोक्रेको तपाईँको।
त्यो पनि हो।
अनि नभए त देखाउनु न, तपाईँको खानदानमा बाहुनी ज्वाइँ, ए बाहुनी ज्वाइँ हेर्नु त के अरे, के अरे कान्छी?
खै के हो मलाई पनि थाहा छैन हौ दाइ।
भन्दै कान्छी बाहुनी ज्वाइँ।
पेन डढ है दाइ,
ओए डढिसकेछ। अनि कहाँ त्यसो भनेर हुन्छ त, अनि पोलो नि त अहिले त थाहा नयाँ पेन्ट पो त यो त, अनि भन्नु पर्दैन।
डढ नि सबै हेर्नु। घर बस्दा नयाँ लाउनुहुन्छ अनि उता दमक जाँदा
अनि यो झन् अब हाम्रो आरके दाइले झन् भाइ लगाऊ एउटा पेन्ट भनेर दिएको, यसले फेरि आँखा लगाएर नि यो पेन्टमा
किन आँखा मात्रै लाउनु बोल्दै मै लगाइदिन्छु नि, के भयो फेरि लाउनै नआउने हो र?
लगाइदिए कान्छी। एकचोटि म भिडियो खिच्छु लु त, लगा त मेरो पेन्ट र भेस्ट, स्यान्डो पनि लगा ल मेरै,
तपाईँको स्यान्डोमा के गर्नु मैले लगाएर?
स्यान्डो पनि लगा ल। हेर्नु साथीहरू, अब उहाँनिर अब यहाँनिर अब म एकछिन यहाँनिर अब तपाईँहरूलाई कति देखाउनु कति देखाउनु कति देखाउनु मेरो घरको कहानी। हाम्रो घरमा सबैभन्दा फटा हाम्रो कान्छी, त्यस पछाडि मुमा, त्यस पछाडि आयुष, त्यस पछाडि चार्ली, अनि त्यस पछाडि डेडी। म जतिको इमान्दारी र म जस्तो राम्रो गर्ने मान्छे यो घरमा कोही छैन, साँच्चै होला। म चाहिँ सबैलाई राम्रो सोच्छु, फेरि भला भला के भन्छ त्यसलाई, त्यो भला सोच्छु क्या, सबैलाई राम्रो होस् होइन, सबैले राम्ररी खानुहोस्, मिठो मिठो खानुहोस् भनेर म चाहिँ सोच्छु। तर यो घरमा अरू कसैले सोच्दैन, म मात्र हो। अब यही कुरामा छलफल गरेर एक महिना बिताउनुपर्छ है तपाईँ हामी बसेर, होइन उहाँ एक महिना
भला भला सोचेर।
यही उसमा अब सासूले बुहारीलाई किन यसो भनी, बुहारीले सासूलाई किन यसो भनी, यो छोराले किन यसो गर्यो भनेर यही कुरामा तपाईँ हामी मिलेर एक महिना चलाउनुपर्छ है कन्टेन्ट, बुझिस्? अब हाम्रो सब्सक्राइबरसँग सल्लाह भयो यतिको। अब
के भन्छ हुन्छ दाइ, म तपाईँको कुरा सुन्दा सुन्दा चक्कर लाग्नु थाल्छ।
आमामा आधी किलो भन्छन् हौ यत्रो मासु र म त छक्क परेँ।
आमामामा हेर्नुहोस् है, आज हामी पिकनिक खाँदैछौँ राति हुँदी। मेरो त आँखा पनि यो लाइट हेर्दा हेर्दा होला कस्तो अँध्यारो देख्न थाल्यो यार। अब यहाँ तेल आमामा थोर भएन,
तेल अरू हुन्छ नि त।
सकिसक्यो टाउकोमा लाउन ल्याएको तेल त।
आमामा आमामा तेल त टाउकोमा लाउनु यस्तो त छ। अनि यस्ता यस्ता मान्छेहरू छन् घरमा, अनि कहाँबाट प्रगति होस् त घरको?
टाउकोमा लाउन ल्याएको तेल मासु खाएर सक्यो।
अनि टाउकोमा यहाँ मान्छेलाई मासु खान तेल पुगेको छैन टाउकोमा। अब हो त्यही त लाउनु न तोरीको उयसको के अरे त्यो नरिवलको तेल खोजेर।
नरिवलको तेल किन लाउनु, तोरीको पो लाउनु त।
खाटी तोरीको
लु हेर्नुहोस् है, यहाँ हाम्रो कान्छीले यस्तो राम्रो बनाउँछ नि फेरि मासु त।
हो कान्छा, मैले बनाएको तपाईँले फर्स्ट टाइम खान आँट्दै हुन्छ, कस्तो लाग्छ पनि यसो।
हो कान्छा?
मैले बनाएको फर्स्ट टाइम खान आँटेको होइन?
होइन
के कसले बनाउनु होइन?
मैले भनेको पुन्यु ल्याइनस् बिर्सिस?
पुन्युले
यो सासूले अलिकति दिमाग चाटेर हो क्या बिर्सिन थालेको यो कान्छीले।
होइन, मैले चाहिँ के गरेर चाट्यो तिमीहरूलाई दिमाग चाहिँ फेरि।
तपाईँले कान्छीलाई जतिखेर नि हेप्नुहुन्छ नि त हौ मुवा, कति हेप्नुहुन्छ भन्नु त तपाईँ? तपाईँले हेर्नु त उहाँ आफू मोबाइल चलाएर बस्नुहुन्छ अनि यहाँ बुहारीलाई काम लगाउनुहुन्छ।
सासूले त लु आधी खानुभयो, त्यो सासूको छोराले सिँगै खाइसकेको थाहा छैन।
हो हो हो, यस्ता छन्। अनि त्यही भएर बुढाले बुढीको पक्ष अन्त त्यही भएर त म पक्ष लाग्दिनँ त।
मैले तपाईँको कुरा गरेँ होइन कि सासूको छोराको चाहिँ कुरा गरेँ।
तपाईँहरू भन्नुहुन्छ नि कान्छीको पक्ष, ए पख्नु है साथीहरू, एकछिन आवाज सुनौँ ल यसको ल हेर्नुहोस् है, ल हेर्नुहोस् है।
आया।
आयुष त पनि गुफा नपस आइज। यो फेरि यो हाम्रो घरमा फेरि अर्को आयुष हाम्रो नानी छ, आउन साथ गर्लफ्रेन्डलाई फोन गर्न थालिहाल्छ। कस्तो ए के को बिचरा, मैले सुनेको छु।
पाते नभन्नु त,
के को होइन मुवा, ए
नभन्नु।
नभन्नु न त्यस्तो,
तपाईँले पो सुन्नु भएन। हिजो 11 बजीसम्म राति के गरेर यसको
कहाँ 11 बजी, म 10:30 बजी सुतेको मान्छे कता 11 बजी बस्छ?
होइन होइन 11 बजीसम्म हो।
जे पाए त नभन्नु।
ए लु पक्ष यस्तो राम्रो कुराको नराम्रो कुरामा त पक्ष लागि पो हाल्छ नि त फेरि सबैजना।
त्यस्तो भन्छ नि त छोरा।
गर भने गरोस् न त, आखिर कसलाई गर्लफ्रेन्डलाई त गरेछ नि त, अरूलाई गरेन बिचरा।
अनि म पनि यति साह्रो फटा छुइनँ यार, यो यति साह्रो फटा भइसक्यो। अनि
तपाईँ कतिसम्मको हुनुहुन्छ भन्ने त त्यति बेलै थाहा छ, अहिले कुरा नगरौँ ल।
ल हेर्नुहोस् है साथीहरू, अब कान्छीले पकाउँदैछ है। कान्छीले यस्तो मजाले पकाउँछ नि, म अलि यता बसेर खिच्छु ल साथीहरू। अब के गर्नु अब एकछिन अब पकाइन्जेलसम्म। लु कान्छी पका बाबा पका। आज जाडो छैन हौ नानी, अब तातोमा पसिचिन हाल्न आइज न यता। ल भुट्ने होइन आधी कान्छी?
आधी भुट्छु, आधी रसाल्छु।
ल साथीहरू, अब हेर्नुहोस् आज चाहिँ यो लोकल कुखुरा चाहिँ चक्कसँगले पकाउने हो। कुखुरा काट्न गएको भन्नुहुन्छ भनेदेखि घन्टौँ लाग्यो हामीलाई फेरि। आमामामामामा है कान्छी?
अलिक बिजी थियो नि त त्यहाँको मान्छे, कति धेरै काम थियो बिचराको।
अन्त अनि कति धेरै थियो दाइको फेरि काम, उहाँले फेरि घन्टौँ लगाइदिनु भयो फेरि। तनावै तनाव। म त मासु नै नखाउँ कान्छी भन्न आँटेको थिएँ, म त साँच्चै होला नखाउँ कान्छी भोलि खाउँला भनेर उठ्न आँटेको थिएँ।
अझ मारिसकेको कुखुरालाई के भोलि न भयो।
अन्त अनि ओहो हेर्नुहोस् है साथीहरू, कस्तो दामी बनाउँछ अब यो कान्छीले। अब मुवा त ऊ पर उहाँ छुन्छ कि जस्तो गरेर उहाँ पर बस्नु भएको छ। त्यो अलिकति दया माया गरेर भए पनि त्यो कान्छीलाई दिनु नि हो बस्न, के साह्रो आफैले मात्र राखेको यत्रो त्यो ओछ्याउने ओछ्याउने।
के हौ त्यो के हो त अनि?
अनि होइन कि कान्छीको चाहिँ चाक चिसो हुँदैन?
यसले त
अनि सबैको चिसो हुन्छ त। अनि आफू चाहिँ तातोमा बसेर अर्कालाई चाहिँ यार चिसोमा बस भनेर हो, यही हो क्या सासू र बुहारीमा यति फरक हुन्छ साथीहरू। सबै हामी चाहिँ एक महिनाको यो निकाल्नुपर्छ है यसैमा कन्टेन्ट। सासूले किन बुहारीलाई अब यो सुकुल कि के भन्छ त्यसलाई,
सुकुल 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 किन नदिएको भनेर
सबैको गएर दुध लिएर आइज त एक ग्लास मलाई।
अब जाने अब सासूले किन यति साह्रो हेपेको, आखिर किन झगडा के कारणले पर्यो, यही है अबको कन्टेन्ट। अब साथीहरू अब यति नगरी त अब तपाईँहरूलाई पनि अलिक मजै आएन क्या। लु
सासूले बुहारीको सुकुल फुस्काउने, घरि बुहारीले सासूको सुकुल फुस्काउने होइन,
हो। अनि आखिरी सासूलाई के कुरामा चित्त बुझेन, अचानक आएर अहिले आएर लोकल कुखुरा खाने बेलामै सासूले किन सुकुल तानिन्?
यति नै हो काम। त्यही त।
अलि दामी कन्टेन्ट आयो त यार यो त। अनि हेर्नुहोस् है साथीहरू, अब लोकल कुखुरा होइन त ब्रोइलर त मिसिएन नि,
ब्रोइलर मिसाएको छु अलिअलि।
होइन त्यहाँनिर नि एकै ठाउँ बनाएको थियो क्या।
अब ब्रोइलर यत्रो छ हेर्दै बँदल जत्रो, लोकल यत्रो छ, अनि चिनिँदैन,
होइन एउटा पिस मिस्यो भने पनि त अनि अलिक स्वादमा फरक आउँछ नि त।
आउँदैन।
ए सकेको अब? लु हेर्नुहोस् है साथीहरू, लु अब यो अब म पनि जान्छु दुध लिएर आउँछु साथीहरू, पर उहाँ छिमेकी कहाँबाट ल्याउनु पर्यो दुध, अब आफ्ना त छैन।
हजुर, ल ल।
अब म दुध लिएर आउँछु होइन। अब के गर्नु, अब सुत्ने बेलामा हाम्रो मुवाले एक गिलास नदिकन निन्द्रै लाग्दैन दुध, अब खानै पर्यो, बेसार हालेर खानुहुन्छ फेरि एन्टिबायोटिक हुन्छ अरे, होइन कान्छी?
हो त, त्यही भएर त यति राम्री हुनुहुन्छ त मुवा, जहिले बेसार हालेको दुध खाएर। तपाईँलाई खानु न भने तपाईँलाई पच्दैन त्यस्तो होइन? म नपच्नेलाई गाह्रो छ नि, के गर्नु।
हो साथीहरू, लु अब यहाँ भुट्ने होइन, मजाले पर पर पारेर पाक्छ, आगोमा त छिटो पाक्छ है।
अब बिस्तारै पाक्छ। ए अहिले तपाईँ दुध लिएर आउँदा पाकिवरी भित्र गइसक्छ होइन? म
हो
के होइन हौ।
हो ल म पनि हिउँ गएँ हिउँ आएँ ल। कान्छी के अरे मुवालाई सासूलाई सुना क्रिसको गाना, सासूलाई सुना, सासूलाई
क्रिसका गाना सुनेका
कस्तो क्रिसको गाना सुन त, कस्तो
सुनेका न सुनेका हम नहीं
सुनेको
सुनाइदे लु,
गाएंगे।
नगाउने रहेछ
लु क्रिसका गाना सुनाइदे कान्छी,
एउटा भाइरल भएको छ क्या अहिले क्रिसका गाना सुनेका।
लु त सुनाइदे न।
तपाईँ गाउनु न, तपाईँ गाउनु।
दिल ने दिया, दिल ने दिया, दिया तो दिया क्या दिया, आंखें दिया मुटु दिया, तेरे धड़कन मेले दिया, दिल ने दिया, दिल ने दिया।
त्यही हो,
त्यहाँदेखि उता चाहिँ के छ?
त्यही हो,
त्यही हो।
त्यति नै हो।
अनि ल है साथीहरू, क्रिसको गाना सुनाउँछु म तपाईँलाई। अनि दिल ने दिया भन्दै क्या। ए अब हाम्रो के छ, के गर्ने बेला आयो अरे कान्छी?
यो मसलाहरू हालेको थिएँ।
मसलाहरू लु यहाँ मसलाहरू हालेको थियो अरे कान्छीले। लु हेर्नुहोस्, यी लु हेर्नुहोस् त, यो चाहिँ अब टक्कसँगले लोकल कुखुरा पाकेको।
चलाउनु पर्यो भनेर नि।
फेरि बाफले केही देखिँदैन रहेछ हुस्से लाएर। आम्मामा हेर्नु त, बाफ्रे बाफ्रे।
एकपट्टि मात्रै आगो भएछ।
अब आधी मात्रै मासु पाक्छ होला फेरि होइन? अब एक ए अन्त अनि फेरि एकपट्टि आगो बल्यो भने त आधी मात्रै मासु तातो भने त तनाव हुन्छ त फेरि।
होइन, ऊ यता चाहिँ टाँसिएर उयो भएछ कि।
अनि आधी खानु आधी फाल्नु। अन्त फुक फुक त्यहाँबाट फुक कान्छी, यो धुवालाई फाल्दै बाहिर हो, उता फाल उता फाल।
त्यस्तै गर्नु पर्ला हौ अनि।
लु हेर्नुहोस् है साथीहरू, लु यो चाहिँ हाम्रो कुखुराको मासु है, फेरि खसीको होइन, खसीको एक दुई दिनमा आउँछ।
भुट्यो भने त
भुटेको अझै मजाले भुटौँ न, अझै कडा भुट्नुपर्छ क्या कान्छी।
होइन, भुट्न त अझै भुटेस् कि मैले के चाहिँ भनेको छु र?
अँ अब हेर्नुहोस् है ल, यहाँनिर यो चाहिँ कन्तीमा टक्कसँगले यसरी पकाएर टक्कसँगले यसलाई भन्छ लोकल कुखुरा मासु टक्कसँगले, होइन कान्छी?
हो,
हो नि। अनि लु हेर्नुहोस् त, अब हाम्रो घरमा पनि लोकल कुखुरा, फेरि मैले भन्नै पर्दैन, उस चार्लीले सबै गाउँ गाउँमा भनिरहेछ उहाँ लोकल कुखुरा लोकल कुखुरा भनेर, उहाँ माथिबाटै भनिरहेछ गाउँमा। हो लोकल कुखुरा
सबैलाई सुनाएर सक्न
सक्यो सक्यो सक्यो, त्यसले सक्छ। अब हाम्रो कुकुरहरू जस्तो
कहाँबाट आउँछ यो केटालाई बोक्न?
वफादार पनि सानो छ नि त, वफादार सानो छ नि त, त्यसले फेरि पाउने भनेको चाहिँ मासु होइन हड्डी मात्र हो फेरि।
केले हँसाएर हौ यो केटो त के खालको रहेछ हौ, छ्या
हो नि, ले हेर्नुहोस्।
के खाएर जन्माउनु म यस्तो
छ्या। म त यो केटो बोलेको सुनेर त छक्क भयो।
अनि
मैले भन्नु पो अझ चाहँदैन।
ओ
सबैलाई सुनाइसक्नु।
मुवालाई अघि ल्याएको तोरीको साग खुवाएँ कान्छी, यही खुसियालीमा। फुक कान्छी फुक।
अघि ल्याएको तोरीको साग अरे
अहिले भर्खर आमाले दिनुभएको छ दुध लिएर गएको।
के पकाइहरू पकाइदिनु भएको छ आमाले? पकाइहरू?
होइन नि, पुरै त्यो छानेर खानु भन्नुभएको छ।
ए
मैले कुखुराले छान्छ नपर न।
लु हेर्नु है साथीहरू, अब मासु त
लुगाले हँसाएर त
अब यो यति मिठो मासु खै किन मान्छेलाई छोड्न मन लागेको मलाई त।
धनियाँ धनियाँ हाल्छु।
फेरि यो मासु चाहिँ देख्नै हुँदैन, कुखुरा देखेदेखि नै भोक लाग्छ मायाको नि होइन। अघि त्यो कुखुरा पक्रेदेखि भोक लागेको, अहिले पनि भोक लागिरहेछ मलाई।
लाग्यो।
लाग्यो नि त्यो फेरि कुखुरा काट्ने दाइलाई फेरि के साह्रो अल्छी लागेको हो नि साथीहरू। आमा लस्याङ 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 गरेर नि दाइले, मलाई डर एउटै थियो फेरि ब्रोइलर पनि छेउमा काटेको थियो मिसाउँछ भन्ने पिर क्या, भरे एउटा खुट्टा मात्र मिसाइदियो भने त सकिएन, एउटा लोकल एउटा ब्रोइलर हुन्छ। अनि टक्कसँग लु हेर्नुहोस् है साथीहरू, अब म त अब यी यस्तै भिडियो खिच्नै बस्ने, अब तपाईँहरू पनि अब यही मासु हेर्दै भात खानु।
लुगाले हँसाएर।
अब भोलि यसैमा नि कान्छी आन्द्रा भुँडी बनाएर खानुपर्छ।
म पकाइदिनु पर्ने आन्द्रा भुँडी त। म मासु पकाएर गलिसकेँ कि अब एक दिन मासु नपकाउने निदो गरेँ मैले।
लु हेर्नुहोस् त, लु हेर्नुहोस् त, लु हेर्नुहोस् त, यस्तो दामी कान्छीलाई गर्मी भयो अब हो। अब त्यो अब लु हेर्नुहोस् साथीहरू, अब आज गर्मी भइरहेछ कान्छीलाई।
अहिले त कस्तो जाडो हुन्छ तर आज गर्मी भएछ।
अब आज तैँले सिरप फालेर नाङ्गै सुत्तिन्छस् त अब। हो।
सिरप हालेर नाङ्गे ल।
आज त्यो दुइटै सिरक मलाई दे है, त्यो दुइटै सिरक मलाई दे। मलाई त जाडो भएको छ साथीहरू, म त सिरक ओढ्ने हो सुत्ने हो। अरे अनि हेर्नुहोस्, तपाईँहरूले पनि यसरी आगोमा पकाएर खानु भएको छैन भने चाहिँ आँगन छ होला नि त घरमा होइन, ठक्क यस्तै एउटा चुलो बनाउने फलामको, अनि पकाउने खाने।
चार्ली अब त सुनाइसकिसक्यो त, चुप लाग न छोरो।
कहाँ खाइ नसके सक्छ त्यसले, खानु परेन सक्नु परेन, लास्टमा उसको एन्डिङ भनेको खाइसक्यो भनेर सुनाउन बाँकी हुन्छ।
नसुना न है चार्ली अब त।
लु हेर्नुहोस् त, अब यो दाइले फेरि 4 मिनट जति त मासु नै देखाएर सक्यो भन्छन् होला फेरि। हो नि, खालि मासु नै मात्र घोप्टो परिरहेको छ।
अनि यो हेर्नुहोस् है साथीहरू, आज चाहिँ मलाई नि फेरि जोस यति चलेको छ नि यो मासु, यो कुखुरा लोकल कुखुरा भएर अब। ल यो भाले हो कि पोथी हो भनेर काट्ने र हामी पकाउनेलाई मात्रै थाहा छ, फेरि अब भिडियोमा हेर्नेलाई थाहा छैन, म भन्दिनँ।
लोकल कुखुरा भनेपछि भाले होस् कि पोथी होस् न, के पोथी चाहिँ खानै नहुने हो र?
होइन जे होस् न, म भन्दिनँ, म भन्दिनँ अब।
त्यो पोथी चाहिँ खानै हुँदैन र लोकल?
अनि हुन्छ, किन हुँदैन र? यहाँ भाले नभेटेको दिन त्यही पोथी कसले छोड्छ?
त्यो पोथी नभए भाले कहाँबाट जन्मिन्छ?
अँ है साथीहरू हेर्नुहोस् है, अब फुकेको फुकै गर्नुपर्छ फेरि। केपी बाले घर घरमा ग्यासको चुलो पुऱ्याउँछु भन्थे, यी अहिले अबसम्म यी फुक्या फुकाइ छौँ हामी, होइन त? अहिलेसम्म यतिकै वर्ष भइसक्यो, 2026 लागिसक्यो, अहिलेसम्म फुकिरहेको छौँ हामी आगो। अनि
यो त हाम्रै रहर हो नि, आगोमा पकाउने त।
अन्त केपी बाले पकायो भनेको होइन।
त्यही त।
हेर्नुहोस् है,
म धनियाँ काटेर लिएर आउँछु ल।
धनियाँ हाल्ने अब जाले कान्छी ल्या चुड्न, धनियाँ चुडेको राम्रो हुन्छ अरे क्या, काटेको भन्दा पनि।
के हौ, काटेर हाल न त्यो पकाएर।
होइन चुडेर क्या, क्याचा क्याचा पारेर कडा कडा हातले चुडेर क्या। हेर्नुहोस् है साथीहरू, कस्तो मजाले पकाएको दिले भन्नु नि, अब म पनि त्यही सोचेरै बसिरहेको छु। अनि अब धनियाँ हालेपछि त खाने बेला हुन्छ होला है कान्छी।
आगो राख्छु नि।
ल साथीहरू, ल हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है कससँगले, बाफ्रे बाफ्रे, अब रातो भइगयो नि हौ साथीहरू।
हत्तेरिका हो, कस्तो धुवाँ आएको हौ।
आगो बाल न, उ त्यो दाउरा ल्यायो भ्याटो ल्यायो भन्छु।
होइन अब त पाकिसक्यो त, पाकेन कान्छी? पाको नि अब त,
रस हाल्दा बाँकी छ।
पाको। अब झिकिए कान्छीले, हेर्न सक्नुहुन्छ है।
बुटी पनि हाल्छु अनि रस हालिदिन्छु।
ल रस त थोरैमा हाल्दा नि हुन्छ हौ कान्छी, धेरै पनि पर्दैन।
यति त चाहिन्छ होला हौ।
ल झोल पनि हाल्यो अब टक्कसँगले।
अझ चाहिन्छ।
ल अब यत्रो बेरसम्म पकाएको त देखाइयो, अब खाएको पनि त देखाउनु पर्यो होला नि त होइन। अब किनभनेदेखि त अब यो त लोकल कुखुरा हो। अब यी हेर्नुहोस् त, यी यस्तो मजाले हालेर खाँदैछु।
डढेको छ भने हड्डी नै हड्डी होला।
अब हड्डी सड्डी चपाइँदैन नि। अब जाडोमा भनेको लोकल कुखुरासँग टक्कसँगले यो लु हेर्नुहोस्,
हड्डी नै धेरै हुन्छ होला नि।
लु हेर्नुहोस्, यस्तो मजाले यता यता यहाँ मुवा हुनुहुन्छ, अचार, ए मुवा
ल अचार
अचार, लु हेर्नुहोस् है, यसरी चोबेर होइन यसरी खाने हो।
छैन।
अब के गर्नु, अब यति नखाइ त। तेरोमा छाला उयो परेछ हेर, यो के हो?
ऊ त्यो उसको कागतीको अचार खायो।
कागतीको अचार खान्छ अब,
के खानु हौ, अचार नखाने।
मुला चटनीको अचार आफू लिएर अनि कागतीको हामी खानु अरे हौ। यस्तो त अनि बरु सिधै मुलाकै ए उयो यो के भन्छ यसलाई?
टमाटर हौ। खोर्सानी।
रसमा नुन लाग्यो।
किन हाँस्नुभएको मुवा तपाईँ चाहिँ?
रसमा नुन लागेको।
तँलाई नि अहिले।
के भयो? अब मासु खाँदा पनि हाँस्नुहुन्छ अब।
खाने माटु।
लु त आफू खान अहिले, चारलाई पछि दे.
चारलाई पनि दिने अब।
अब यो के भन्नु, लोकल कुखुरा खान्न खान्न भनेको अब खाकी खा पारी कान्छीले।
अहिले मुवाको नाकबाट भात निस्केर तपाईँको भागमा आइपुग्ला नि अनि खाउँ कि नखाउँ होला नि।
के? ए लु।
यसलाई दिनु न मामु।
दिने हो।
बेबीलाई।
अब के गर्नु साथीहरू, अब यो जाडोमा लोकल कुखुरा बजाउनै पर्ने भयो। रस चाहिँ दामी हुन्छ क्या लोकल कुखुराको नि।
घुमेर आयो ठुलो।
दामी हुन्छ यो।
सब्जी हाल न। तिमी।
पौडिनु त अलिक मजाले खान्छु म।
माम दिउँ तपाईँलाई?
माम पनि दिएन।
मुवालाई।
मुवाले अचार चाहिँ अलिक धेरै लानुभयो क्या।
त्यसलाई दिउँ।
बल्ल बल्ल अचार खानु खोजेको मैले।
धेरै पनि नखाने एकैचोटि।
होइन।
रातभरि ख्यास ख्यास हुन्छ, खोक्दा पनि पिरो न पिरो।
टमाटरहरूको के अब खोक्दै खाने हो नि कान्छी।
मुवालाई माम।
खानालाई के टेन्सन लिनु हो?
खानु खानु।
खाना पनि खाइयो अनि त्यस पछाडि कान्छीले पनि अब बसी मजाले खाना खाना होइन कान्छी? आजको भिडियो पनि अब लामो भयो होला। अब धेरै लामो भिडियो खिच्ने पनि अब के खिच्नु योभन्दा धेरै लामो। आजको भिडियो यस्तै यस्तै नै भयो, जस्तो जे भयो तपाईँहरूले देखि नै हाल्नुभयो। अब नेक्स्ट भिडियोमा भेटौँला। अब आज लोकल कुखुरा पचाउनतिर सुत्ने हो अब आनन्दले, होइन कान्छी? के कसो?
सबैजनालाई ह्याप्पी न्यु इयर।
सबैजनालाई ह्याप्पी न्यु इयर। अब लोकल कुखुरा खाइसके पछाडि अब अघिसम्म चाहिँ याद पनि आएन ह्याप्पी न्यु इयर हो कि के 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 हो भनेर। अब आयो आजको भिडियो तपाईँहरूलाई मन पर्यो होला। अब फेरि नेक्स्ट भिडियो लिएर आउँछु, त्यति बेरसम्म चाहिँ बसेर हेर्दै गर्नु होला र भिडियो अपलोड गरेपछि तपाईँले हेर्न नबिर्सिनु होला भन्दै आजलाई bye bye, happy new year. नयाँ साल लागेको छ, नयाँ सालमा तपाईँहरूको के के छ प्लानिङ त्यो पनि सेयर गर्नु होला भन्दै आजलाई यति नै, बाई बाई बाई।